अब हाँडी घोप्टेको बच्चाहरू पनि जोस ठिक्क ठिक्कको रहेछ है, चमाचम नै रहेछ हाँडी घोप्टेको बच्चाहरू। भने अब 1, 2, 3, 4, 5, कतिवटा पो छ अरे बा? काट्ने सुँगुरले माउ पाल्छु दाजु भनेर चाहिँ मैले काट्ने सुँगुर पनि त्यहीँबाट बेचेको। सिर्फ कति 1000 कि 2000 फाइदा खाएर होम डेलिभरी नै गरिदिएको यो। अब यसले कतिचोटि हगिसक्यो। अरे हाँडी घोप्टेको मासु पनि किनारा होटललाई चाहिँ अब डेलिभरी गरिदिइसकेको छ भने किनारा होटल पनि चमाचम, ब्युटिफुल, लभली, सुपर हिटै छ है। शान्त भाव है, आनन्दसँगले मजा लिने, हावाको चिसो वर्ग हावासहित है। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा, फेरि पनि लाटागाडा फ्रेस हाउसमा। हजुरहरूले चाहिँ अब सेतो सुँगुर कति केजी हुन्छ काटेर जोखेर पनि देखाइदिनु भन्नुभएको थियो। अब मैले डल्लै ल्याउनु चाहिँ सकिनँ, किनभने अब एकदम हेभी सुँगुरहरू उठाउनु पछार्नु गाह्रो हुन्छ हामीहरूलाई, होइन। अहिले सरसर्ती काटेर जस्ताको त्यस्तै हजुरहरूलाई म भिडियो गरेर देखाइदिनेछु भने अहिले यहाँ जम्मा जम्मी चारवटा काटेको, चार पिस चाहिँ 37 केजी, 37 केजी 600 ग्राम भएको छ यो एक पुष्ट मासु जोख्दाखेरि है साथीहरू, 37 केजी 600 ग्राम। अब यो 37 केजी 600 ग्रामलाई चाहिँ म झिकेर अब यहाँदेखि त्यहाँदेखि उताको मासुहरू लगाउँछु। यो जम्मा 37 केजी 600 ग्राम भने अब यो चाहिँ थ्री पिस आइटमहरू है साथीहरू। यो चाहिँ होटेललाई एकदम बवाल हुन्छ, सेकुवा पोली खानु पनि बवालै हुन्छ। होटललाई चाहिँ किन बवाल हुन्छ भन्दा हड्डी हुँदैन, अनि उनीहरूलाई घाटा जाँदैन, त्यो भएर राम्रो हो। अनि विदेशतिर पठाउनु लागि चाहिँ यो करङको फेरि बवाल। अब यो पनि कति केजी हुन्छ भनेर म देखाइदिन्छु हजुरहरूलाई सरसर्ती। जम्मा जम्मी यो भनेको 27 केजी 400 ग्राम भयो। यो पनि हजुरहरूलाई म सरसर्ती देखाइदिइहालेँ। यो चार पिस होइन, अब एकैचोटि जोख्नु अलिकति अप्ठ्यारो हुने भएर यो चाहिँ अब 27 केजी 400 ग्राम सिर्फ भनेपछि अब 27 केजी 400 ग्राम र अनि यता क्यालकुलेटर कता गयो? 37 पोइन्ट कति पो थियो? 7, 37.7, 27.4 गर्दा 65 केजी भयो। 65 केजी 100 ग्राम भयो। हामीले लगाएको यो सुँगुरको दाम भनेको चाहिँ 50 केजीको दाम लगाएको हो। 50 केजी दाम लगाएकोमा अब 1000 रुपियाँ भनेपछि डक्टर चाङ मेरो ड्याडले लानुहुन्छ। 1000 गर्दाखेरि 26,000, 52 केजीको दाम भयो। अनि हेलिकप्टर भाडा 500 राख्दाखेरि पनि तलबाट ल्याउँदा 1000 रुपियाँ लिन्छ, 500 राख्दाखेरि पनि 53 केजीको दाम भयो भने अब हामीलाई फाइदा कति केजी आयो त 65 केजीमा भन्नुहुन्छ भने 53 माइनस 65, 53 माइनस 65 गर्दा 12 केजी देखियो। सरसर्ती हेर्दाखेरि यो 12 केजी देखियो, तर यो भनेको काँचो मासु जोखेको हो साथीहरू, होइन। काँचो मासु जोख्दा र एक पुष्ट जोख्दा चाहिँ 12 केजी देखियो। 12 केजी भनेको 6000 रुपियाँ। अब होटेलले हो भने 470 इन्टु 12 हान्दाखेरि चाहिँ 5640 रुपियाँ चाहिँ फाइदा देखियो अहिले सरसर्ती। कतिपय साथीभाइले धेरै आउँछ होला, धेरै खानुहुन्छ होला फाइदा भन्नुहुन्छ। अब 5000, 6000मा सिधा सिधी 6000 राखौँ। 6000मा तपाईँको अब कोठा भाडा पनि तिर्नुपर्छ हामीले यही 6000बाट। अनि त्यहाँदेखि अब फ्रिज भाडा पनि तिर्नु पर्यो यही 6000बाट। अनि तपाईँको अब यो प्लास्टिक झोला तिर्नु पर्यो यही 6000बाट, होइन? अनि हामीले लगाएको लगानी, अनि हाम्रो मेहनत, अनि स्टाफ पाल्नु पर्यो यही 6000बाट।
अब सधैँभरि जुनसुकै सुँगुरमा चाहिँ यसरी फाइदा आउँछ भन्ने छैन। हिजै काटेको योभन्दा ठुलो थियो, अझै लामो पनि थियो, त्यो चाहिँ जम्मा जम्मी 62 केजी मात्रै भएको हो। अब खैरो पनि काट्यौँ, खैरो टिकटिकेवाला, त्यो 45 केजी भएको। हिजो हामीले दाइलाई पनि गएर इन्टरभ्यू दियौँ, यस्तो यस्तो हो। हुन्छ लाउरे दाइले मलाई दिएको सुँगुरमा कहिले पनि घाटा हुँदैन होइन। उहाँको सुँगुर एकदम टाइट हुन्छ, चारो पनि अब वनस्पति घिचाउनुहुन्न उहाँले, प्योर दानाहरू अन्नहरू मात्रै खुवाउनुहुन्छ। त्यो भएर पनि उहाँको सुँगुर चाहिँ सोचेको भन्दा राम्रो हुन्छ है साथीहरू। अब यो 65 केजी 100 ग्राम मासुलाई फेरि भरैसम्म सर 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 बेच्दै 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 जाँदाखेरि चाहिँ मासु घट्छ पनि होइन। लगभग 5 केजी मासु चाहिँ के हुन्छ भन्दाखेरि अचानो र काँटाले पनि खाइदिन्छ। अब तपाईँहरूलाई यो सुँगुर होइन होला फेरि त्यो सुँगुर भन्नुहुन्छ अरे, यहीँ कारवाही गर्दैछ। यो सुँगुर धनीले चिनिहाल्नुहुन्छ उहाँको सुँगुर होइन। यो अदुवाहरू यहीँनिर छ, यो डुडुलोहरू पनि अदुवाहरू यस्तो छ है साथीहरू। अब गाह्रो चाहिँ गाह्रो हुन्छ, हामीलाई पनि गरी खानु, अब व्यापार गर्नु गाह्रो हुन्छ। मान्छेले अनावश्यक अब टिकटकमा हेर्नुपर्छ, युट्युबमा, अनि तपाईँको फेसबुकमा हेर्नुपर्छ होइन। धेरैले अब त्यस्तो नराम्रो कमेन्टहरू पनि गरिरहेको हुन्छ। तर नराम्रो कमेन्ट गरे पनि अब हामी आफ्नै घरको बुढीलाई त अब खुसी बनाउनु सकिँदैन भने अब यति धेरै मान्छेलाई त म पनि खुसी बनाउनु त सक्दिनँ। र पनि अब एकजना दुईजनाले भनौँ भन्दैमा म पनि अब गुनासो चाहिँ गर्दिनँ, तर हजुरहरूलाई देखाइ चाहिँ दिएको, व्यापार गर्दै हुनुहुन्छ तपाईँहरू पनि भने भोलिको दिनमा यस्तो यस्तो चाहिँ हुन्छ भन्ने कुरा पनि मैले देखाइदिएको, बुझाइदिएको हो। अब बाँकी त्यस्तै नै जान्छ होइन। अब बाँकीको त कुरै नगर्नु। हामीले एक वर्षमा 6 लाख रुपियाँ बाँकी दिएर हाम्रो लाटागाडा फ्रेस हाउसमा हस् त नमस्ते भनेर हामीले बन्द गरिदिएको। अक्कल झुकलमा एकजना दुईजना आउनुहुन्छ, बिचराहरूलाई मासु खाने कति इच्छा रहर हुन्छ, तर उहाँहरूलाई चाहिँ हामी मेखे आन्द्रा भुँडी छ भने आधी केजीसम्म पठाइदिन्छौँ। यसरी बाँकी बेच्दिनौँ, गुनासो नगर्नुहोस् भनेर बिचराहरू लजाउँछ पनि होला होइन। अब एकातिर लगेर कुनातिर लगेर त्यसरी हामीले दिएर पठाउँछौँ। त्यहाँदेखि उहाँहरूले पनि कहिले पनि बाँकी माग्नुहुन्न, त्यो पसलमा बाँकी बेच्दैन भनेर सबैलाई थाहा पनि हुन्छ साथीहरू होइन। त्यो भएर हजुरहरू पनि यो खालको व्यापार गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज बाँकी भरसक नबेच्नुहोस्। लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि डाइनेसोरको मासु फेरि कानु होटललाई 5 केजी, क्रिसालाई 5 केजी, सिकुटी है साथीहरू त्यो चाहिँ फेरि। अनि कीर्तिमान पनि मेरो अब न्यू कस्टमर पनि हुनुहुन्छ त्यहाँनिर, अस्ति पनि लगेको 5 केजी, एकदम दामी लाग्यो, त्यही खालको ल्याइदिनु भन्दै हुनुहुन्छ। कीर्तिमानतिर पनि सिकुटी पुऱ्याउनु जानुपर्ने छ साथीहरू होइन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। हिजो मुद्दा मिलाएको 58,500मा डाइनेसोर टु पिपल भनेपछि एउटा चाहिँ पम्चर बनाएर पनि लगभग लगभग अब सिद्धिन आँटिसक्यो है। ससुराली खलकहरू अब धान रोप्नु जानुभएको होला, छिटो आउनुहोस्, मासु सिद्धिसकेछ, चमाचम नै छ, एकदम लभली पिसहरू मात्रै छ बाँकी। हाम्रो नवीन फुपाजुले भ्याज कि भ्याज काट्दै बेच्दै हुनुहुन्छ भने अब म चाहिँ फेरि सरसर्ती मासु पुऱ्याउनुको लागि क्रिसा कटेज, कानुङ होटेल अनि कीर्तिमानमा पनि मेरो न्यू कस्टमर अस्ति पनि 5 केजी लानुभएको थियो, एकदम मन पर्यो, लभली छ, बवाल छ, फेरि पनि 5 केजी ल्याइदिनु भनेर अर्डर गर्नुभएको छ भने अब चाहिँ म सरसर्ती कीर्तिमानतिर पनि जानुपर्ने हुन्छ। त्यतातिर हाँडी घोप्टीहरू भेटाइयो भने मुद्दा सुद्दा मिलाएको म हजुरहरूलाई म भ्लग बनाउने छु। यति भन्दै चाहिँ अब सरसर्ती हामी तलतिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासु चाहिँ कीर्तिमान हुँदै बुधबारे हुँदै यहाँ अन्तिम स्टेसन क्रिसा कटेजमा डेलिभरी दिइसकेर अब फर्किने क्रममा चाहिँ फेरि 16 नम्बर चौरीबाट लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भन्दैछ है। अब हाँडी घोप्टे कस्तो छ हेर्नु जानुपर्छ। घाम पनि यस्तो चर्को लागेछ साथीहरू। अब यो चर्को घाम साम नभनिकन हामी व्यापारी मान्छे चाहिँ भोकै तिर्खै नाङ्गै चाहिँ भन्नु मिलेन होइन।
डनडनाएर हिँड्नुपर्ने हुन्छ। अब हामी सरसर्ती 16 नम्बर चौरीतिर चाहिँ हाँडी घोप्टे हेर्नुको लागि जाँदैछौँ है साथीहरू। मौसम पनि बवाल छ, बवाल बवाल आज चाहिँ है। तर घाम चाहिँ यस्तो कडक लागेको छ, गर्मी चमाचम छ। माइला भाइले फोन गरेको हो। अब दाम काम के कति भन्छ त माइला भाइले आगै बाल्ने गरी भन्ला। फेरि बुहारी चाहिँ बुहारी कडा छ, तर अब यस्तो तातो घाममा गर्मीले गर्दाखेरि बुहारी पनि अब नरम नै हुन्छ होला। अब हेरौँ। यो चाहिँ बुधबारे बजार, हाम्रो मने दाइको कानुङ होटेल यहाँनिर हो भने अब यहाँबाट यो प्रहरी बिटबाट चाहिँ हामी राइटतिर लाग्नुपर्छ है साथीहरू। 16 नम्बर चौरी चाहिँ यतापट्टि छ, यताबाट जानुपर्छ हामी हाँडी घोप्टे हेर्नुको लागि। बबाल चमाचम छ भन्नुभएको छ। अब हेरौँ ल, लगभग लगभग अब हाम्रो गन्तव्य आइपुग्यो भन्दा पनि हुन्छ है साथीहरू। यहाँबाट मलाई चाहिँ फोन गर्नुभएको हो, यो घरबाट माइला भाइ छ कि छैन। अब कहाँनिरको चाहिँ हाँडी घोप्टे हेर्नुपर्छ साथीहरू। ल फाइनली भाइ कतापट्टि हो हाँडी घोप्टे चाहिँ? यो पल्लो घरमा। ल चमाचम छ भन्दैछ हाँडी घोप्टे। अब हामी आइ पनि सक्यौँ उहाँहरूको खोर भिजिट गर्नुको लागि। आउ त माइला भाइ, कुन घर हो? ल हाम्रो बाबैकोमा चाहिँ रहेछ खजना। हाँडी घोप्टे कस्तो छ? अरे हो मेरो पुने के छ? आम्मा, आज के साह्रो राम्री भएर हिँड्ने मेरो पुने, पुरै टिलिली टल्किरहेछ त बाप, कहाँ हिँडेको? ल बाबा ल ल बहिनी आज भोलि निकै राम्री भएर हिँड्नु थालेछ। लाटागाडा फेसाको मासु सुटुक सुटुक खान्छ कि क्या हो? ल आमा यो बेच्दैन भाइ, लेडिज पो रहेछ। मानो खाएर मुरी उब्जाउने बेला आयो, हातमा हात साथमा साथ मिलाएर अब गधाले जस्तो भारी बोकेर काम गर्नु दिन आयो। ल गर्नुपर्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू गङ्रङ गङ्रङ रहेछ। बुच्चा भुनी रहेछ नि यो, बुच्चा त्यो भुनी। उठाउनु उठाउनु त। वनस्पति घिचेको सुँगुर हो यो साथीहरू है। अब वनस्पति घिचेको चाहिँ चिल्लो चिल्लो चाहिँ हुँदैन, दुइटै सिङ्गो लाङ्गे सिङ्गो लाङ्गे रहेछ। कति राख्नु भएको छ दाम बाबाई? 70 केजीको 35 तुना। बाफ्रे बाफ। अनि यो 35 केजी पुग्छ?
कति पुग्छ तपाईँले कति लाउनुहुन्छ?
पहिले यहाँ पनि थियो नि खोर, यहाँनिर थियो। ठिक ठिकै रहेछ। सानो भयो मलाई सुँगुर कि। अब यिनीहरू त उही त्यो बेलबारीतिर बेच्नु लानेले मात्रै लान्छ यो सुँगुर चाहिँ बाबै होइन। त्यो भुनी चाहिँ अब त्यति लानु खोज्दैन, बुच्चा भए चाहिँ लान्छ बेच्नेले पनि। भुनी चाहिँ अहिले खोज्दैन, यो बुच्चा हो भने चाहिँ बिक्री हुन्छ। अब एउटा छुट्याएर बेच्नुहुन्न होला। म बरु भाइहरू पठाइदिन्छु नि ल।
ल ल।
ल म चाहिँ अहिले लानु छोडिरहेको छु क्या। ल बाजे।
ल ल।
ल हाम्रो बाजेकोमा चाहिँ अब खजना राम्रो चाहिँ राम्रो रहेछ, वनस्पति घिचाको खजना हो, बवाल छ, यतिको अनुहार परेको राम्रो छ। सिंहलाङको त सिंहलाङको, तर लामो लामो लङ्गालु सुँगुर हो है। अब साथीहरू अब यति भन्दै चाहिँ हामी सरसर्ती फेरि खेरुवा 5 पुच्छर पुच्छरमा लाटागाडा फ्रेस हाउसलाई माया गरेर बोलाउनु भएको छ। अब जताततै लाटो गाडो लाटो गाडो भन्छ। यस्तो तातो घाम चर्को घाममा हिँडिरहेको छौँ है, पानी नखाइकन। आज फेरि यस्तो भोक पनि लागेको छ। यता चेलीहरूलाई देख्दा चाहिँ फेरि भोक तिर्खा सबै पनि हराइसक्यो मेरो होइन। जे होस् ल अब साथीहरू हामी सरसर्ती खेरुवा 5तिर जाउँ है, हजुरहरूलाई म त्यतै लान्छु है साथीहरू। ल फाइनली लाटागाडा फ्रेस हाउसमा आएर पनि अब मेरो आमा सिंह राशिलाई अब मुद्दा मिलाएर दिनुपर्ने हुन्छ। उहाँको डाइनेसोरको मासु, सिकुटीको मासु पुऱ्याएको पैसाहरू भन्दा अब यहाँ पसलमा आएको थिएँ। अब डाइनेसोर बेचिसकेर बुढिया लोग यसरी बसिरहनु भएको छ मण्डल मारेर उसको कान्छी छोरीकोमा भने अब बुढिया लोकलाई इन्टरभ्यू पनि लिएको मैले, के कति भयो त डाइनेसोरको चाहिँ के कति फाइदा आयो भनेर सोधेको थिएँ मैले मदर्सलाई। मदर्सले चाहिँ अब त्यति धेरै आएन, अलिअलि मात्रै आयो भनेर पनि भन्नुभयो है। साथीहरू नमस्कार नानी, त्यसो भन्नुभयो मम्मीले। अब कहिले धेरै आयो पनि भन्नुहुन्न, मम्मीले अलिअलि चाहिँ आयो भन्नुहुन्छ होइन। अब यति भन्दै चाहिँ अब सरसर्ती फेरि म हाँडी घोप्टेको बच्चाहरू हेर्नु अनि बच्चाहरू पनि छ हेर्नु आउनु भन्नुभएको छ। अब खेरुवातिर सरसर्ती हामी त्यतातिर जानुपर्छ है। ल thank you.
धेरै लाइक हान्ने।
हो ल, धेरै धेरै धन्यवाद बाबा, thank you thank you, I love you मेरो बाबा। ल बिग फ्यान, मेरो सानो नानी पनि रहेछ मेरो बिग फ्यान, मेरो भिडियोहरू साह्रो हेरिदिनु हुँदो रहेछ उहाँले पनि धेरै धेरै धन्यवाद। बाबुलाई इक्जाम दिएर आएको होला, ल राम्रो होस् बाबुको भन्दै अब चाहिँ हामी सरसर्ती चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू हेर्नुलाई खेरुवातिर जानुपर्छ साथीहरू। गर्मी कडक छ होइन, अब गर्मीको त आज अब कुरै नगरौँ, बयानै नगरौँ, गर्मी कस्तो छ। रोडमा अन्डा राख्यो भने पनि पाक्छ साथीहरू। अब हामी खेरुवातिर जाउँ है। ल फाइनली अब खेरुवा 5 पुच्छरमा चाहिँ हामी हाँडी घोप्टेको बच्चा हेर्नु लागि सरसर्ती मातृका बहिनीको हाउसमा आइसकेको छौँ भने हाँडी घोप्टेको बच्चाहरू पनि अब चमाचम ब्युटिफुल लभली सुपर हिट छ भन्दै थियो। तर अब दुध कटुवाहरू पनि रहेछ, मसिनो मसिनो खाले पनि रहेछ। चाइल्डहरू पनि धानबारीतिर कुदेर वाक्क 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 लागिसक्यो दाइ मलाई। अब हाँडी घोप्टेको बच्चाहरू लुक्स हान्नु आउनु, भिजिट गर्नु भनेर चाहिँ बहिनीले बोलाइसकिसकेपछि अब लाटो गाडो फ्रेस हाउसलाई सम्झिसकिसकेपछि त अब यस्तो तातो घाममा भए पनि मुन्टिनुपर्छ हामी। र अब हाँडी घोप्टेको बच्चाहरू पनि जोस ठिका ठिकाको रहेछ है, चमाचम नै रहेछ हाँडी घोप्टेको बच्चाहरू भने। अब 1 2 3 4 5 कतिवटा पो छ अरे बा? 22वटामा यो स्मल साइजको भनेको यही दुईवटा होला। यता यता लुक्स हाना त यो दुईवटा हो, यो यहाँ दुईवटा छ, यो सानो एउटा, ए माथिल्लोपट्टि पनि छ अर्को पल्टन, अर्को मदर्स। यो चाहिँ यतापट्टिको मदर्स हो। ए मैले दिएको मदर्स। यसले कतिमा पो दिएको मैले तिमीलाई यो? 26,500मा दिएको थिएँ। तर फेरि साथीहरू यस्तो होइन, यो चाहिँ बवाल थियो है सुँगुर। त्यतिखेर काट्ने सुँगुरले माउ पाल्छु दाजु भनेर चाहिँ मैले काट्ने सुँगुर पनि त्यहीँबाट बेचेको। सिर्फ कति 1000 कि 2000 फाइदा खाएर होम डेलिभरी नै गरिदिएको यो। अब यसले कतिचोटि हगिसक्यो? दुईचोटि हग्यो। अस्ति हग्दा कति हग्यो पैसा? कति कति हजार हग्यो भने त अस्ति? होइन हौ, यो कतिमा बेचेको थियौ अस्ति एकचोटि दुई माको बेच्दा? आमामामा साथीहरू, 91,500मा दुईवटा माउले हगेको पाठा बेच्यो भनेपछि 91,000को आधी 45 दुना 90, लगभग मानिलिउँ 35-45 हजार चाहिँ यसले एकपल्ट हगेर पनि बेचिसक्यो भने अब फेरि हगेकोहरू चाहिँ यिनीहरू हो साथीहरू है। अब भने अब यतापट्टि अर्को डाइनोसर पनि हेर्नु जानुपर्ने छ। यतापट्टि मदर चाहिँ हो होइन, यसको पनि बेबी चाइल्डहरू अब कस्तो छ त हेरौँ न त। के धानबारी धानबारी कुदेर बिजोग बनाइदेऊ त्यहीँ आउनु भनेर चाहिँ आएको म है। ए यतापट्टिको पनि चाइल्डहरू चाहिँ त्यस्तो ठुलो चाहिँ होइन रहेछ, सानो सानै रहेछ, च्याटक च्याटक परेकै। लगभग अब यो पाठाहरू चाहिँ लाग्छ होला हौ, अझै एक हप्ता त पाल्नुपर्छ हौ पुनि। ल यसको त कान पनि छेडेको रहेछ साथीहरू है। यो भनेको चाहिँ अब किसानहरूलाई चाहिँ इन्सुरेन्स गरेको, माउ मरिहाल्यो भने पनि इन्सुरेन्सले दिन्छ। सायद त्यो इन्सुरेन्स चाहिँ सानो किसानबाटै गरेको होला। एकदम राम्रो पनि हो। इन्सुरेन्स गरे अनुसारको तपाईँहरूलाई जति खर्च लाग्छ त्यो अनुसारको दाना पानी चारोहरू पनि दिन्छ। तर जत्रै सुँगुर भए पनि 70,000 80,000कै माउ भए पनि इन्सुरेन्सले चाहिँ 20,000 नै दिँदो रहेछ, 20,000 भन्दा माथि दिँदैन रहेछ भने गाई बस्तुको चाहिँ धेरै दिँदो रहेछ फेरि, 90,000, लाख, 1.5 लाखसम्म दिँदैछ। ओहो, यो माउ त बिरामी रहेछ, यसको पनि इन्सुरेन्स नै गरेको रहेछ बिचराको। भने इन्सुरेन्स गर्दाखेरि जति लागत लाग्छ तपाईँहरूको, कुखुराको दाना, सुँगुरको दाना, अनि गाईबस्तुको चोकर, अनि आइरन जे ल्याउँदा पनि दिन्छ है। र इन्सुरेन्स गरेको एकदम राम्रो पनि हो है साथीहरू। र भन्दै अब यता हाम्रो बहिनीसँग चाहिँ अब पाठा अलिक सानो सानो रहेछ, अब के कति भन्छ, अब मुद्दा मिलाउनु पर्ने हुन्छ। भिडियो चाहिँ नगर्नु दाजु, मेरो थुतुना नदेखाइदिनु, अब बोक्सी जस्तो अनुहार छ मेरो भन्दैछ। अब देखाउनु चाहिँ भएन बहिनीको। ल ल साथीहरू, भर्खरै मात्रै लाटोगाडो फ्रेस हाउसबाट मासु पुऱ्याएर आएको क्रिसा कटेजलाई फेरि पनि सिद्धियो भनेर फेरि पनि 10 केजी क्रिसा कटेजले अनि हाम्रो यता किनारा होटलले पनि 7 केजी अर्डर गर्नुभएको छ। अब हामी किनारा होटल र क्रिसा कटेजलाई मासु पुऱ्याउँदै पुऱ्याउँदै चाहिँ डाइनेसोर पनि टु पिपल छ, लुक्स हान्नु आउनु नि भन्नुभएको छ। अब डाइनेसोर पनि हेर्नुको लागि हामी खोलापारी त्यतैतिर जानुपर्छ साथीहरू। हजुरहरूलाई म डाइनेसोर पनि लुक्स भनाउँदै चाहिँ क्रिसा कटेजतिर हामी हाँडी घोप्टेको मासु पुऱ्याउनु जाऊँ है त्यतातिर साथीहरू। रिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई फेरि 10 केजी, अहिले 6 बजिसक्यो है। हतार हतार ल्याइदिनु कि ल्याइदिनु भन्दै हुनुहुन्थ्यो, त्यो हतार हतार हामीले पनि लिएर आउँदाखेरि चाहिँ ट्राफिकहरू रहेछ पुलमा है। उहाँहरूको पनि ड्युटी, अघि दिनभरि भरि हेलमेट सिरपेच लाएर हिँड्यो, त्यतिखेर ट्राफिक स्राफिक कोही पनि भेटाइएन। अहिले गर्मी भएर नलाइकन आएको। यहाँ हाम्रो भाइ पनि रिसाएको रिसाएको छ, उताबाट झोलिङ्गे पुलबाट आएको है। सिकुटी पनि बबाल बन्दैछ भने सेकुवा फेरि यस्तो दामी हुन्छ। हजुरहरू पनि क्रिसा कटेज भिजिट गरिदिनु होला भन्दै अब चाहिँ फेरि किनारा होटललाई पनि मासु डेलिभरी दिनुपर्ने हो। आउँदा आउँदा दिनु पर्यो भनेको ट्राफिकहरू भएर चाहिँ अप्ठ्यारो भयो है। उहाँहरूको पनि ड्युटी हो, बस्नुपर्छ, जे होस् राम्रो हो ड्युटी गरेको चाहिँ, हाम्रै लागि खटिएको उहाँहरू पनि। अब उहाँहरूको सम्मान गर्दै चाहिँ म यता पुलबाट झोलुङ्गे पुल कमलपुर हुँदै हुँदै आएको। यही किनारा होटलको खजाना पनि यहीँ छ यत्तिकै साथीहरू। अब चाहिँ किनारा होटलतिर जानुपर्छ साथीहरू। अब फेरि त्यहाँ पनि ट्राफिकै बसेको छ भने चाहिँ फेरि हिँड्दै जानुपर्छ यता पेट्रोल पम्प मोडतिरबाटै। ल अब हामी चाहिँ सरसर्ती क्रिसा कटेजलाई अब बाई बाई गर्दै चाहिँ अब हामी किनारा होटलतिर जानुपर्छ। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि किनारा होटललाई चाहिँ अब डेलिभरी गरिदिइसकेको छ भने किनारा होटल पनि चमाचम ब्युटिफुल लभली सुपर हिटै छ है। शान्त भाव है, आनन्दसँगले मजा लिने, हावाको चिसो वर्ग हावासहित है आएर बसेर मजाले खानपिन गर्ने ठाउँहरू पनि मजाको छ। हजुरहरू पनि आइदिनु होला, भिजिट गरिदिनु होला। किनारा होटल बबालै छ है। अब हामी लाटागाडा फ्रेस हाउसले अब दिनुपर्ने सहयोग गर्नुपर्ने सहयोगहरू पनि हामीले गरि नै रहेको छौँ। हजुरहरू कोही बेलबारीतिरबाट आउँदै हुनुहुन्छ अथवा लेटाङदेखि बाहिर जाँदै हुनुहुन्छ भने पनि वडा नम्बर 3 पारी पुलदेखि माथिल्लोपट्टि ठ्याक्क छ किनारा होटल। एकदम दामी रमाइलो ठाउँ छ है। हजुरहरू पनि आएर मजा लिनु होला। जे होस् जति बेलुका भयो त्यति नै चिसो हावाहरू पनि आउँछ है, रमाइलो छ बसेर खाने। अब यति भन्दै चाहिँ हामी साथीहरू अब चाहिँ डाइनेसोर हेर्नुको लागि हामी ऊ यहाँ पछाडि देखेको पानी ट्याङ्की नै हो डाइनेसोर, त्यतातिर गएर चाहिँ अब डाइनेसोर पनि भिजिट सरसर्ती हान्नुपर्ने छ। हजुरहरूलाई डाइनेसोर अब भिजिट हनाउनुलाई पनि म त्यतातिर लान्छु है साथीहरू। पानी ट्याङ्की आएर ठ्याक्क सोद्धा थाहा हुन्छ भन्थ्यो भने अब यहाँ चाहिँ मैले यो साकेला खाजा घरमा चाहिँ भटभटेमा रगत पनि लगाएँ, अनि हाम्रो साउनी मेरो छ्यामालाई पनि सोधेँ होइन, यहाँदेखि परतिरपट्टि हो भन्नुभयो भने अब हजुरहरू पनि आउँदै जाँदै यो बाटो हिँड्दाखेरि चाहिँ बेलबारी लेटाङ गर्दै हुनुहुन्छ अथवा तेल सिद्धियो भने चाहिँ साकेला खाजा घरमा पनि यहाँ पेट्रोलहरू पाउनु सक्नुहुन्छ है। पेट्रोलको पनि सुविधा छ, चिसो तातो चिया पानी नास्ता खाने ठाउँ पनि राम्रो छ। लोकेसन भनेको यो भनेको चाहिँ ठ्याक्क लेटाङ नगरपालिका 3 2 पर्छ कि 3 पर्छ होला यो पनि। हजुरहरू आउँदाखेरि ठ्याक्क भेट्नुहुन्छ।
पेट्रोल सिद्धिएर अभर पर्नु हो भने चाहिँ साकेला खाजा घरलाई सम्झिनु होला भन्दै अब चाहिँ हामी सरसर्ती हाँडी घोप्टे हेर्नु जान्छौँ। सानो सानो छ दाइ, बढेको चाहिँ छैन। अब बुहारीलाई भनेर मुद्दा मिलाएर आउनु भनेको छ। ल, मुद्दा मिलाएर आउनु भनेको छ। मुद्दा मिलाएर चाहिँ ल्याइदिनु पर्ने भएको छ। अलिकति बढेन भन्दैछ। अब हेरौँ साथीहरू, के कति भन्छ बुहारीले पनि। अब भाइ चाहिँ विदेश छ, भाइले मेरो भ्लगहरू हेरिराख्नुहुन्छ। यो भाइहरूको गाउँ हो यो चाहिँ, बबाल छ। अब यो किराँत चोक ठ्याक्कै। अब बेलुकाको लगभग लगभग 7 पनि बज्नु बज्नु आँट्यो, अँध्यारो पनि धेर भइसक्यो होइन। अब अलिक अँध्यारोमा गयो भने झन् अब सानो देखिन्छ। यहाँबाट चाहिँ हामी राइटतिर जानुपर्छ साथीहरू। अब उहाँहरू पनि धान सान रोपेर फर्किँदै हुनुहुन्छ। अब हाँडी घोप्टे चाहिँ यो घरमा भन्दै हुनुहुन्छ। अब यो घर नै होला लगभग लगभग, यो त मेरो मामाको घर हो। ए, डाइनोसर पनि यहीँ रहेछ। यही हो कि के हो डाइनोसर चाहिँ भनेपछि। ल, शक्तिको घर यही हो बा? शक्ति। ए, बोलाउ त बा। के छ नानी खबर तिम्रो पुने? आरामै हो? यही हो शक्तिहरूको पाडा। आमा, डाइनोसर चाहिँ सानो रहेछ, यो त भर्खर पाल्ने खालकै रहेछ, पालितकै रहेछ। अब के कति भन्छ बुहारीले, यो त अब हामीले पनि काट्नु मिल्दैन। ल शक्ति भाइ, अब तिम्रो पाडा भएकोमा चाहिँ ठ्याक्क आइपुगेछु, तिम्रो घरमा आइपुगेछु म डाइनोसर हेर्नुको लागि। बुहारी पनि निस्किँदैछ। अब मुद्दा के कतिमा मिल्छ होइन, अब मुद्दा मिल्यो भने अब यो काट्नु चाहिँ मिल्दैन। मैले पनि जाँतेतिर हाम्रो दिदी हुनुहुन्छ, दिदीले अब पाल्ने खोज्दै हुनुहुन्छ, तर पाडी खोजिदिनु है भन्थ्यो। अब यो चाहिँ पाडा हो, फेरि मान्नुहुन्छ हुन्न हौ। ल फाइनली साथीहरू, अब पाडा सानो सानो छ है। शक्ति भाइले चाहिँ बेचिदिनु नि, किन लगिदिनु दाइ भन्दै थियो। अब हाम्रो बुहारीलाई पनि मैले यहाँ इन्टरभ्यू लिएँ। बुहारीले पनि अब अलिक पछि चाहिँ बेच्नु पर्ला, अस्ति एकपल्ट चाहिँ मैले भनेको थिएँ उहाँलाई, श्रीमानलाई, अब अहिले चाहिँ नबेचौँ होला, पाल्ने पनि भन्दै हुनुहुन्छ। यो चाहिँ हामीलाई सानो पनि हुन्छ शक्ति भाइ है। अब खजना सानै छ, अब बुहारीले पाल्दै गर्दा जे होस् बुहारी चाहिँ पौरखी नै भेटाएको रहेछौ। यहाँ अब वरिपरि बुझ्दाखेरि जे होस् गर्ने खालकै रहेछ, कामकारी बुहारी नै रहेछ, खुसी लाग्यो भाइ है। ल अब चाहिँ हाँडी घोप्टे यी सानो छ। अब मैले यो किनेर लाँदाखेरि पनि अब अर्कोलाई पाल्ने मान्छेलाई भन्नुपर्ने हुन्छ। जाँतेमा हाम्रो एकजना दिदी त हुनुहुन्थ्यो, अब नानाले पाडा नपाल्ने, अस्ति नै पनि पाडाले घिसारेको घिसारेको, हानेको हानेको गर्नु गर्छ मलाई भाइ, बरु पाडी खोजिदिनु भन्नुभएको थियो। र कोही साथीहरूले चाहिँ अब मेरो भ्लग हेर्दै हुनुहुन्छ, हजुरहरू पनि यसरी पाडा भैँसी पाल्नुहुन्छ, भैँसी पाल्नुहुन्छ भने चाहिँ पाडी बेच्ने छ अथवा पाडै बेच्ने छ भने पनि लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँतीलाई सम्झनु होला है। अब मेरो नम्बरहरू चाहिँ अब यो प्रोफाइलभित्र खै के बायु कि के पो भन्दै थियो अघि भाइले पनि। अब यो पढ्नु नजानेपछि लाटागाडा भएपछि नि निकै गाह्रो चाहिँ गाह्रै हुन्छ। डिस्क्रिप्सनभित्र छ है, हेर्नु होला। मेरो नम्बर, वाट्सएप नम्बर सबै छ त्यसमा, भएभरको नम्बर जति सबै छ। हजुरहरूसँग यो खालको खजना छ भने बेच्ने, सानो खालको पालितको लागि पनि हामी किन्छौँ। अनि किसानहरूकोबाट ल्याएर फेरि अर्को सट्टा भर्नामा फेरि राखी पनि दिन्छौँ। आजको भ्लग चाहिँ यति भन्दै टुङ्ग्याउन चाहन्छु साथीहरू है। मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने, त्रुटिहरू छ भने पनि हजुरहरूले कमेन्ट कुदाइदिनु होला। धेरै जसो साथीभाइहरूले चाहिँ, 85% साथीभाइहरूले चाहिँ मेरो सब्सक्राइब नगरेको साथीभाइहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ है। हजुरहरूलाई दुई हात जोड्छु। अब मेरो सब्सक्राइब नगरेको साथीभाइहरूले पनि सब्सक्राइब पनि गरिदिनु होला, भिडियो पनि फुल वाच हानिदिनु होला। म डेली भ्लग लाउँछु होइन। एकजना साथीले चाहिँ के पनि भन्दै हुनुहुन्छ भने, अब तपाईँको भिडियोहरू पनि बासीहरू पनि आउनु थाल्यो भन्ने कुरा पनि गर्नुभएको थियो। अब सधैँभरि भिडियो बनाइराख्नु पनि भ्याइँदैन, कहिलेकाहीँ दुख बिमार हुन्छ, कहिलेकाहीँ साह्रो गाह्रो अप्ठ्यारो पनि भएको हुन्छ होइन। त्यस्तोको लागि पनि हामीले भिडियोहरू चाहिँ बनाएर राखिराख्नु पर्दो रहेछ। किनभने त्यो चाहिँ मलाई युट्युब चलाउने मभन्दा माथिल्लो स्तरको साथीभाइहरूले नि सल्लाह सुझाव दिनुभएको हो। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ नभ्याउँदाखेरि चाहिँ हामीले लाउँछौँ भने अब नेट प्रब्लम पनि हुन्छ, कतिवटा भिडियो अब लोडिङ मात्रै हुन्छ, अब जाँदैन होइन, अपलोड गर्नु धेरै गाह्रो पनि हुन्छ। अब त्यो भएर पनि हजुरहरूले बुझेर हेरिदिनु होला। सकेसम्म हजुरहरूलाई बेस्ट पनि दिने, बेस्ट भिडियो बनाएर इन्टरटेनमेन्ट दिने अब प्रयास गर्छु है साथीहरू। यति भन्दै चाहिँ अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।